नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाको अभिव्यक्ति पटक पटक फेरि विवादको केन्द्रमा पुगेको छ। अघिल्लो पटक उहाँको आफ्नै दलले अभिव्यक्ति सच्याए पनि यसपटक फेरि उहाँले आशंका भन्दै अप्रमाणित कुरा संसदमा बोल्नुभयो। तर संसद वा संसदीय समितिमा मिथ्या सूचना दिने उहाँ एकमात्र व्यक्ति भने होइन। हाम्रो राजनीतिक ब्युरोका सहकर्मीहरू अञ्जना लामिछाने र प्रकाश बमको यो रिपोर्ट।
तपाईलाई सांसदहरूले बोलेको कुरा कति तथ्यपरक र प्रामाणिक लाग्छ? सांसदले बोलिहाले भनेपछि सही नै हो भन्ने लाग्छ कि सांसदबाट पनि मिथ्या सूचना प्रवाह हुन सक्छन् भन्ने कुरामा सतर्क हुनुहुन्छ?
मैले संसदको हरेक दिनको गतिविधि हेर्छु। संसदमा प्रधानमन्त्रीको सम्बोधन होस् र सांसदहरूले व्यक्त गर्ने विचार होस्, एकदमै कमेडी खालको छन्। राष्ट्रहित विपरीतका कुराहरू पनि आइरहेछ।
डाटाबेसमा बोल्नुपर्छ उहाँहरूले क्या, फगत जे पायो त्यही मुखमा जे आयो त्यही भन्न हुँदैन। त्यसमा चाहिँ उहाँहरूको सद्बुद्धि पलाओस् भन्ने चाहिँ म चाहन्छु।
यो अविश्वास, मिश्रित प्रतिक्रिया र संशयका कारण हो संसद र संसदीय समितिहरूमा पछिल्लो पटक देखिएको अप्रमाणित र मिथ्या सूचना प्रवाह हुने प्रवृत्ति। जस्तो बुधबार बसेको संसद बैठकमा नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले शङ्काका रूपमा जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार तिब्बती गुम्बामा लुकाइएको भनिदिनुभयो।
कतिपय शोधकर्ताहरूले तिब्बती गुम्बाहरूमा ठूलो मात्रामा शक्ति सङ्ग्रह भइरहेको दावी गरिरहेका छन्। कतिपयले त भाद्रमा लुटिएका हतियारहरू त्यहाँ लुकाइएको समेत आशंका गरेका छन्।
थापाको यो अभिव्यक्ति प्रमाणित तथ्य होइन। त्यतिबेला लुटिएका हतियार केही फिर्ता भएका छन्, केही फेला परेका छन्, केही चाहिँ कहाँ छन् भन्ने अहिलेसम्म पत्ता लागेको छैन। तर थापाले आशंका भन्दै रोस्टममा उभिएर भनिदिनुभयो, तिब्बती गुम्बामा लुकाइयो। यसबारे हामीले नेपाल प्रहरीका प्रवक्ता अविनारायण काफ्लेलाई सोध्यौँ, के जेनजी आन्दोलनमा लुटिएका हतियार तिब्बती गुम्बामा छ? प्रहरी प्रवक्ता काफ्ले भन्नुहुन्छ, संसदमा कुरा उठेपछि प्राथमिक सूचनाका रूपमा लिई आवश्यक सूचना सङ्कलन र विश्लेषण गर्यौं, तर अहिलेसम्म उक्त अभिव्यक्तिलाई पुष्टि गर्ने कुनै ठोस प्रमाण फेला परेको छैन। जेनजी आन्दोलनमा हराएका हतियारको पुनः प्राप्तिमा प्रहरीलाई ठूलो सफलता मिलेको छ र यो प्रहरीको मुख्य प्राथमिकतामै पर्छ। हतियार जस्तो संवेदनशील विषयमा अप्रमाणित अभिव्यक्ति दिएर विवाद ल्याउन सक्ने कुरामा सबै सचेत हुनुपर्छ। थापाले यसअघि पनि अप्रमाणित अभिव्यक्ति दिनुभएको थियो। उहाँले नेपाली सेना, सुशीला कार्की नेतृत्वको सरकार र बारबरा फाउन्डेसनका बारे संसदमा दिएको अभिव्यक्ति त उहाँकै दल एमाले सच्यायो पनि। अप्रमाणित, मिथ्या र भ्रामक सूचनाको सिलसिला गत असार 19 गते कानून न्याय तथा मानवाधिकार समितिमा पनि देखियो। रास्वपाका सांसद मधु चौलागाईले ट्राफिक प्रहरीले जरिवानाको 25% कमिसन पाउने लोभमा नागरिकलाई दुःख दिने गरेको अभिव्यक्ति दिनुभयो।
ट्राफिकलाई त्यो जरिवाना गर्न उद्धत केले गराइरहेको छ भन्दा ट्राफिकको त्यो 25% कमिसनले।
तर उहाँको अभिव्यक्तिप्रति प्रहरी प्रधान कार्यालयले विज्ञप्ति नै जारी गरेर भन्यो, ट्राफिक प्रहरीले जरिवाना बापत कमिसन पाउने व्यवस्था 7 वर्ष अघि नै खारेज भइसकेको छ। मिथ्या सूचनाकै दलदलमा छ नेपालले पनि भारतको सीमा मिचेको भनेर प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते दिएको अभिव्यक्ति पनि। प्रतिपक्षी दलले त विरोध गरेकै छन्, सीमा सम्बन्धी जानकार र परराष्ट्र मन्त्रालय सम्हालेका पूर्व मन्त्रीहरूले पनि यसलाई गलत भनेका छन्। परराष्ट्र मन्त्रालय र मन्त्री शिशिर खनालले पनि प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रष्टीकरण दिएका छन्। साथै प्रधानमन्त्रीले सोही दिन चीन विकसित देश बनेको भनेर गलत कुरा बोल्नुभयो। चीन ग्लोबल पावर हाउस भए पनि अहिलेसम्म विकासशील राष्ट्र नै हो।
सांसदहरूका अभिव्यक्ति सही कि गलत यो छुट्याउने विशेष प्रणाली हाम्रो संसदमा छैन। यदाकदा स्वतन्त्र तथ्य जाँचकीहरूले उनीहरूका अभिव्यक्ति पर्गलिरहेका छन्, तर सांसदहरूका यस्ता अभिव्यक्ति बिना कुनै फिल्टर आम नागरिकसम्म पुगिरहेको हुन्छ र सांसद जस्तो जिम्मेवार व्यक्तिले बोलेका कुरा समाजले सहजै पत्याउँछ पनि, जसले नागरिक तहमा झुटो भाष्य बनेर अराजकता फैलिने सम्मको जोखिम हुने पत्रकार किरण नेपाल बताउनुहुन्छ।
मिथ्या सूचनामा पत्याइयो भने के हुन्छ भन्दाखेरि संसारका थुप्रै समाजहरूमा जहाँ चाहिने तपाईँको अराजकता, अव्यवस्था फैलिन पुगेको छ, मिथ्या सूचनाले गरेको छ नि, हैन? त्यस कारणले भ्रामक सूचनाले गरेको छ नि। त्यस कारणले झन् त्यो सामान्य जनले बोलेको मिथ्या सूचना होइन, त्यो सामान्य जनले आम सडकमा हिँडिरहेको व्यक्तिले चाहिने बोलेको कुरा होइन, त्यो एउटा नेतृत्वकर्ताबाट बोलिएको कुराहरू भोलि गएर त्यो पार्लियामेन्टबाट प्रधानमन्त्री छनौट हुन्छ हैन, नियुक्त हुन्छ, मन्त्रीहरू नियुक्त हुन्छन्, उहाँहरू त ठुलो मान्छे हो, उहाँहरूलाई धेरैले पछ्याउँछन् हैन। त्यो पछ्याउने मान्छेहरूको माझमा चाहिँ मिथ्या सूचना, भ्रामक सूचनाहरूले चाहिँ नि त्यो फेरि सूचनाको तपाईँको के जालोको अवस्था के हुन्छ भने एक एकबाट दुई, दुईबाट चार मात्र होइन हैन, यो त एकदमै त्यो तपाईँको माकुरी जालो जस्तो गरेर चाहिँ नि फैलिने। फेरि हामी कहाँ अहिले आजको दिनमा तपाईँको चाहिँ नि सूचनाको फैलावट गर्ने मिडियमहरू जुन स्पिडमा जान्छ, मान्छेको हात हातको मोबाइलबाट, सोसल मिडियाबाट हैन, जसरी जान्छ त्यो सोसल नेटवर्कमा भएका मान्छेहरूलाई तुरुन्तै पुग्छ।
मिडिया अध्येता उज्ज्वल आचार्य पनि सांसदहरू समाजका रोल मोडल हुने भएकाले उनीहरूका मिथ्या आरोप र अभिव्यक्तिहरूले राज्यका निकायप्रतिको विश्वास नै कम भइरहेको बताउनुहुन्छ। यसले विचार विमर्शलाई नै दूषित बनाएर लोकतन्त्रलाई नै जोखिममा पारेको उहाँ बताउनुहुन्छ।
माननीयज्यूहरूले, नेताज्यूहरूले या चाहिँ सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले त्यो त्यस्तो भ्रामक कुराहरू या मिथ्या कुराहरू गरिदिँदाखेरि चाहिँ त्यसको प्रभाव चाहिँ अझ बढेर जान्छ। किन बढ्छ त भन्दाखेरि कि उहाँहरू त नागरिकले अलिकति विश्वास गरेर, अलिकति बढी विश्वास गरेर जितेर त्यो ठाउँमा आउनु भएको छ नि त होइन। त्यहाँ बसेर नागरिकहरूको चाहिँ प्रतिनिधित्व गरिदिरहनु भएको छ। उहाँहरू त एक हिसाबले भन्दाखेरि हामीले एउटा तबका समूह होला अथवा अहिलेको अवस्थामा चाहिँ माननीयज्यूहरू या नेताहरू भन्ने बित्तिकै एउटा खालको नागरिकमा एउटा खालको भनौँ न तपाईँको नकारात्मक भाव आउला, आलोचना पनि गरौँला, तर हुँदाहुँदै पनि उहाँहरू धेरै नागरिकहरूको चाहिँ अझै पनि रोल मोडेल हो। त्यो हिसाबले उहाँहरूले बोलेका कुराहरूले त झन् बढी प्रभाव पार्ने भयो र झन् लामो समयसम्म प्रभाव पार्ने भयो। मिथ्या आरोपहरू या मिथ्या कुराहरू संसदमा उठाइएका छन् या समितिमा उठाइएका छन्, ती मिथ्या कुरा र मिथ्या आरोपहरूका कारणले कतिपय अवस्थामा नागरिकले कुनै चाहिँ राज्यका निकायप्रति गर्ने चाहिँ विश्वास कम भइरहेको छ। कतिपय अवस्थामा चाहिँ उहाँहरूप्रति नै गर्ने विश्वास चाहिँ कम भइरहेको छ। यसले चाहिँ समग्रमा तपाईँले हेर्नुभयो भने चाहिँ लोकतन्त्रलाई नै कमजोर बनाउँछ। लोकतन्त्रमा जुन नागरिकहरूको विचार विमर्शको जुन चाहिँ एउटा महत्त्व हुन्छ, त्यो विचार विमर्शलाई नै दूषित बनाएर यसले चाहिँ लोकतन्त्रलाई नै कमजोर बनाउँछ।
संसद सर्वोच्च थलो हो अनि यहाँ बोलिएका कुरा अभिलेखीकरण हुन्छन्, इतिहासका पृष्ठमा रहिरहन्छन्, जसका कारण सांसदहरूले अप्रमाणित, मिथ्या र भ्रामक अभिव्यक्ति दिए भने ती पनि रेकर्डमा बस्छन्। हुन त कतिपय अभिव्यक्तिमा नियमापत्ति हुन्छ र अभिलेखबाट मेटाउने काम पनि हुन्छ, तर संसदका रेकर्ड मेटाउँदै जाने हो भने ऐतिहासिक अभिलेख कमजोर हुने एक थरीको बुझाइ छ। अर्को खेमा भन्छ तथ्यहीन र पुष्टि नभएका दाबीलाई रेकर्डमा राख्दा यसलाई सत्य ठानिने जोखिम पनि बढ्छ। पत्रकार नेपालका अनुसार त रेकर्डबाट पटक पटक मेटिनु भनेको सांसदको योग्यतामाथिको प्रश्न पनि हो।
उनको यो वाक्य, उनले भनेको उनको भनाइलाई चाहिँ नि असंसदीय करार गर्दै संसदीय रेकर्डबाट हटाइएको थियो भनेपछि उहाँमा दाग लाग्यो नि हैन। अर्थात् यसलाई अझ एक्सटेन्डेड रूपमा हेर्ने हो भने पटक पटक संसदीय रेकर्डबाट हटाउने एउटै मान्छे भइरह्यो भने सम्भवतः उहाँ चाहिँ नि हाम्रो पार्लियामेन्ट्री डेमोक्रेटिक पोलिटिक्सको लागि योग्य मान्छे हुनुहुन्न भनेर बुझ्नु पर्यो।
सांसदलाई प्रश्न गर्ने, सरकारलाई जवाबदेही बनाउने र आफ्नो राजनीतिक धारणा राख्ने पूर्ण अधिकार छ र अभिव्यक्ति दिँदा मानवीय त्रुटि हुनु अस्वाभाविक पनि होइन। तर संसदमा बोलिएको कुरा नागरिकको सूचनाको स्रोत पनि हो, जसकारण सांसदहरूले विशेष सतर्कता अपनाउन अति आवश्यक छ।